साथीलाई चाहिँ गर्ने।
दर्शक महानुभावहरू नमस्ते, गुड मर्निङ। आज वैशाख 11 गते हामी बिहानै अहिले यो अर्ग्यानिक ग्रिन टीमा भेला हुँदैछौँ। हाम्रो मिडियाका साथीभाइहरू, त्यसै गरी हाम्रो प्रसाद राई अभियन्ता अथवा प्रमुख, उहाँको नेतृत्वमा आज हामी इलाम जाँदैछौँ। नेतृत्वमा हाम्रो मेयरज्यू पनि जाँदै हुनुहुन्छ, तर यसको कमान्डिङ गर्ने काम चाहिँ हाम्रो प्रसाद सरले गर्दै हुनुहुन्छ। दुईवटा गाडी पनि आइसकेको छ। इलामको हामी रक्से भन्ने ठाउँमा जाँदैछौँ।
हेलो, कहाँ हुनुहुन्छ तपाईँ?
यता हाम्रो सत्य गुरुङजी, यसै गरी हाम्रो मेरो आवाजको साथी पनि आइसक्नु भएको छ दिपेशजी, र
निस्किहाल्नु त, कति टाइम लाग्छ?
प्रसादजीले यहाँनिर उहाँले समन्वय अथवा कन्ट्याक्टहरू गर्दै हुनुहुन्छ।
यहाँ मैले कपडा लाउनु जाँदा।
हाम्रो यहाँ राजकुमार सर, दिनेश दाई नमस्ते, सत्यजी गुड मर्निङ।
नमस्ते, गुड मर्निङ सर।
हामी अब आज इलामको रक्से भन्ने ठाउँ होइन त जानुपर्ने कि कहाँनिर पो हो?
यो त्यही त पञ्चमीदेखि परतिर
पञ्चमी परतिर।
अब त्यही त रक्से पञ्चमी अनि त्यहाँदेखि नवमी भन्ने त्यो नजिक नजिक पर्छ होइन।
हजुर।
त्यो एउटा त्यो त्यतिहरूको त्यो ठाउँ भनौँ, त्यो तिनवटा ठाउँको एउटा मेन त्यो ठाउँलाई उ गरेर एउटा ठाउँमा चाहिँ आज कार्यक्रम गर्ने
जितेन, तपाईँ हुनुहुन्छ सर? राजेन्द्र कल गर्नुहोस् प्लिज, लेट भयो।
ए हजुर।
छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ जानको लागि हामी दुई चारजना मेयर साहबसहित दुई चारजना साथीहरू तयारी भइरहेको छ।
जाँदैछौँ।
अब लगभग 4 त बजी पनि गयो होला
अरू हिँड्दै आउँदैछ
हजुर।
होइन, लगभग 4 बजी चाहिँ यहाँबाट हिँडेको हुन्छ क्या
रजनहरू, मैले फोन गरेको रजन मिडियाको साथीहरूलाई फोन गरेको छु मैले।
हजुर।
भन्ने जानकारी आइरहेको छ।
पक्कै पनि दुईवटा गाडीमा हामी जाँदैछौँ।
ऊ आयो, कमल आयो।
हजुर सर।
दिनेश दाई, आजको रुटको बारेमा केही थाहा छ तपाईँलाई?
हजुर, मलाई त्यति थाहा छैन त। मोटामोटी अब हामी चाहिँ यो के अरे दमकबाट उकालो लागेको छ, सधैँभन्दा अलिक नजिक छ भन्ने कुरा सुनेको छ।
हजुर।
र रोडको बारेमा एक्टिङ यहाँबाट जाने भनेको चाहिँ फिक्स भएको छैन। अब मेयर साहब आएपछि नै फिक्स हुन्छ त्यो रोडको बारेमा।
ए
उहाँको मुडमाथि फरक पर्छ, उहाँले कुन बाटो जानुहुन्छ त्यतै बाटो जाने।
हजुर। र आज हामी जानुको उद्देश्य पनि बताइदिनुहोस् न, किन हामी जाँदैछौँ भनेर।
हजुर, हामी चाहिँ इलाममा अब चाहिँ नि यो इलाम क्षेत्र नम्बर 2 मा भइरहेको चुनावलाई विभिन्न कुराहरूको तर्फबाट विभिन्न दृष्टिकोणले अब हामी नेपाली जनता सच्चिनुपर्छ भन्ने एउटा सन्देश बोकेर मेयर हर्क साम्पाङ त्यसतर्फ जानुहुँदैछ। उहाँ धेरै पटक गइसक्नु भएको छ। यहाँ हाम्रो भाइहरू सक्रिय भाइहरू हुनुहुन्छ, उहाँहरू धेरै पटक गइसक्नु भएको छ। म चाहिँ मेरो आफ्नो कारणले गर्दाखेरि म जान भ्याएको थिइनँ र यो पटक पनि गइरहेको छु र आज हामी भोलि मात्रै फर्किन्छौँ होला भन्ने हामीलाई लागेको छ। यति खबर चाहिँ हिजो थाहा भयो। त्यहाँदेखि बाँकी अब भरे समय जस्तो हुँदै जान्छ त्यस्तै नै के अरे काम हुँदै जान्छ।
हामी म आउँदा तपाईँहरू आइसक्नु भएको थियो। बिहान कतिखेर आइपुग्नु भएको थियो यहाँ?
हजुर, हामी चाहिँ 3:30मा म चाहिँ आइसकेँ।
3:30मा। हजुर।
मभन्दा अगाडि राजकुमार र चाहिँ हाम्रो भाइ प्रसाद आइसक्नु भएको थियो।
हजुर। प्रसाद सर।
म त्यति बेला आएँ, उहाँ पनि आइसक्नु भएको थियो।
ए हजुर।
3:30मा आइसक्नु।
आइसक्नु भएको थियो। हुन्छ। अब हाम्रो दिनेश दाजु बिहान 3 3:30 बजे नै उहाँ आइसक्नु भएको थियो र हाम्रो यता प्रसाद सर, उहाँ त झन् एकदमै आजको हाम्रो कमान्डरै हाम्रो प्रसाद सर हुनुहुन्छ।
मैले कतिवटा मोबाइल नम्बर त मैले सेभ
एकदमै उहाँलाई
यहाँ हामी 2, 5, 6, 7 जना भेला भयो।
यहाँ अहिले जो जो जाने भनेर भनिएको थियो मिडियाका साथीहरू, उहाँहरूलाई समन्वय सम्पर्क गरिराख्नै भएको छ।
सर, नेपाल टुडे को पो हो?
प्रसाद यहीँ छ।
प्रसाद सर, हामी आज कहाँ जाँदैछौँ, कुन रुटबाट, कति टाढो छ होइन?
आज हामी नवमी भन्ने ठाउँमा जान्छौँ, पाँचथर इलामको बिचमा पर्छ त्यो।
हजुर। हजुर।
हामी यता जाँदाखेरि दमक भएर माथि लारुम्बा, लारुम्बाबाट फेरि माङसेबुङ, माङसेबुङबाट माथि फेरि चतुरे भने चतुरेबाट फेरि आधी घन्टाको बाटो माथि छ नवमी भन्ने हाम्रो एउटा बजार छ त्यहाँनिर, त्यहाँ प्रोग्राम छ आज सर।
हजुर। ए हामी कतिजनाको टोली जाँदैछौँ, के उद्देश्यले जाँदैछौँ त्यो पनि भनिदिनुहोस् त।
आज हामी हजुर त्यहाँ त नवमीमा चाहिँ हाम्रो स्वतन्त्र उसको चाहिँ हाम्रो चुनावी आमसभा हो।
हजुर।
त्यहाँ चाहिँ हाम्रो यो साथीहरू पनि हिजो नै गएर त्यहाँ कोर्डिनेट गरिसके।
हजुर।
आज मेयर साहबसँग हामी टोली जाँदैछौँ। हामी टोटल 17-18 जनाको टोली जाँदैछौँ।
हजुर।
त्यसमा मिडियाकर्मी साथीहरू होइन, मेयर साहबसँग अनि केही हाम्रो सिनियर दाईहरू हामीहरू जानुलाई अहिले हामी 4 बजी मुभ टाइम छ।
हजुर।
अब केही समयपछि हामी मुभ भइहाल्छौँ। प्लस डे 1 डे 2को लागि फेरि उता चाहिँ हामी फेरि नेक्स्ट डे 12 गते चाहिँ फेरि हामी चाहिँ यो चुलाचुलीमा भव्य त्यहाँ पनि हाम्रो समारोह छ सर।
ए आज
पञ्चमी, हजुर पञ्चमी, रक्से भन्छ, जहाँ रत्नकुमार बान्तावा शहीद भूमि पनि भन्छ त्यसलाई, त्यसको नजिकै पर्छ, इलाम र पाँचथरको बिचको ठाउँ हो, त्यो चिसापानी पनि भन्छ।
पञ्चमीमा कार्यक्रम हुन्छ। रक्से, हजुर। ए चिसापानी, हजुर।
हजुर हजुर हजुर
भनेपछि त्यहाँनिर आज स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूको कार्यक्रम हुन्छ।
हजुर डकेन्द्र थेगिमज्यू, हजुर चुनावी सभा, प्रमुख अतिथि हाम्रो मेयर हर्क साम्पाङ मेयर साहब हुनुहुन्छ र उहाँसँग हामी टोली मुभ गर्छौँ केही समयपछि सर।
हजुर। भनेपछि हामी फर्किँदा चाहिँ भोलि अर्को फेरि कार्यक्रम पनि।
अर्को काम भ्याएर त्यहाँ आज कति बजी हुन्छ त्यहाँदेखि फेरि डे टूको हामीले फेरि त्यहीँ गएर प्लानिङ गर्छौँ, त्यहीँ होल्ड गर्छौँ या त कहीँ होल्ड गर्छौँ, अहिले त्यो कुरालाई हामी उमै राखौँ होइन।
हजुर।
जस हामी फाइनली हामी 12 गतिको प्रोग्राम सकेर हामी कमब्याक धरान हुने चाहिँ हाम्रो प्री प्लान छ सर।
ए भनेपछि एक रात हामी उतै इलाममै रहने गरी नै जाँदैछौँ।
हजुर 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 इलाममै हामी चुनावी क्षेत्रमै रहेर चाहिँ अनि नेक्स्ट डे चाहिँ हामी धरान ब्याक हुने चाहिँ हाम्रो प्लान छ सर, तर फाइनली भएको छैन, यो चाहिँ प्री प्लान मात्रै हो सर।
प्री प्लान हो होइन।
हजुर
अर्को कार्यक्रम भनेको भोलि चुलाचुलीमा छ।
चुलाचुली झापादेखि दमकदेखि तपाईँको 5 किलोमिटर माथितिर यता दक्षिण उत्तर साइड पर्छ।
हजुर।
कोही पनि आउनु छ भने त्यहाँनिर दमक आएर चाहिँ चुलाचुलीमा सोधेर जो पनि आउनु छ भने पर्सि 12 गतेलाई पनि तपाईँहरूलाई निम्तो पनि छ।
भनेपछि हामी उता उतै फर्किँदाखेरि त्यता कार्यक्रम सहभागी हुँदै आउँछौँ हामी।
हजुर उता त्यो हामी हजुर सर, हजुर सर
र आज यसको सबै व्यवस्थापनको काम तपाईँले गरिराख्नु भएको छ।
कम्प्लिट भइसक्यो। गाडी दुईवटा हामीले यो सानसानो गाडी दुईवटा हामी त्यसमा 17-18 जान्छौँ, प्लस एउटा गाडी मिडिया पर्सन्स अनि नेक्स्टमा अरू गाडीमा मेयर साहब र केही साथीहरू बसेर हामी चाहिँ अब केही समय चाहिँ मुभ गर्ने प्लानिङ गरेको छौँ सर।
हजुर। हजुर। र यो हाम्रो उता जाने चाहिँ उद्देश्य भनेको डकेन्द्र सिंह थेगिमलाई जिताउ अभियान सात सपोर्टमा।
उहाँलाई साथ सपोर्ट, हजुर उहाँको लागि हामीले सपोर्ट गरेका छौँ होइन, किनभने उहाँ स्वतन्त्र संस्कृतिवादी पहिचानवादी र त्यहाँको माटोले मायाको चिजले लिएर चाहिँ उहाँ उठ्नु भएको छ, त्यसैले हामी फुल हामी स्वतन्त्र जति व्यक्ति छौँ, प्लस मेयरहरूको सामने सपोर्ट, त्यही कारणले हामी चाहिँ जानुको लागि चाहिँ प्लानिङ गरेर जानेछौँ सर, हामी जाँदैछौँ।
हुन्छ, तपाईँ अब यता फोन गर्ने लगायतको काममा पनि व्यस्त हुनुहुन्छ होइन, हामी धेरै नलमलाउँ।
हजुर सर।
हस्, धन्यवाद। र उहाँ हुनुहुन्थ्यो प्रसाद राई, हाम्रो एकदमै सक्रिय रूपमा अहिले कमान्ड गर्दै हुनुहुन्छ आजको यात्राको। र अब केही क्षणमा हामी खासमा 3:30 बजीभित्रमा चाहिँ यहाँबाट मुभ हुने भन्ने थियो, अहिले 4 बज्न लाग्यो बिहानको। र अब हामी प्रतीक्षामा छौँ, एकछिनमा मेयर हर्क साम्पाङज्यू पनि आउनु नै हुनेछ। र यहाँ हाम्रो अगाडि सत्यजी पनि हुनुहुन्छ। सत्यजी नमस्ते, गुड मर्निङ।
नमस्ते नमस्कार
अनि आजको यात्राबारेमा केही कुरा भनिदिनु पर्यो, हामी किन कहाँ जाँदैछौँ?
हजुर, आज त्यो रप्ते भन्ने ठाउँमा कार्यक्रम रहेछ।
हजुर
अब त्यही आम सभा जस्तै अब त्यहाँको अब अन्तिम अन्तिम अवस्था आइसकेको छ, त्यही भएर अब जोडतोडले आज सार्वजनिक बिदा परेको हुनाले आज मेयर साहब र हामी आज नै जान्थ्यो, नत्र भोलिको खासमा भोलिको मात्रै प्लान चाहिँ चुलाचुली जाने, तर आज चाहिँ सार्वजनिक बिदा हुनेको दिन त्यसै भए आज ठिकै छ।
हजुर हजुर।
त्यहाँ जो भयो मेयर साहबले हामीलाई जो न त लिमिटेड मान्छे, अब किनभने खासै सबैजना मात्रै गएर पनि भएन नि, अब लिमिटेड जाउँ र सहयोग गरौँ। अब लगभग अन्तिम अवस्था छ र लगभग लगभग अब मैले जितेअनुसार सबै साथीभाइको कुरा अनुसार र त्यहाँको मतदाता र सबैको अनुसार लगभग अब 80% मत खस्ने र ठुलो ठुलो सङ्ख्यामा यसपालि मत के भन्छ त्यसलाई परिवर्तन हुँदैछ। सबै पार्टीहरूको पार्टीका कार्यकर्ताहरूले पनि पार्टीमा रहे पनि यसपालि स्वतन्त्र उम्मेदवार डकेन्द्र थेमिङलाई भोट दिन लगभग लगभग धेरै नै पक्का भइसकेको छ र जित भइ नै सकेको छ मलाई लाग्छ, सुनिश्चित छ, ढुक्कै छौँ हामी चाहिँ, जित सुनिश्चित छ र पक्कै पनि यसपालि स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह थेमिङको जित यहाँ हुने नै छ।
मैले हिजो सोसियल मिडिया फेसबुकमा एउटा फोटोहरू देखाएको थिएँ, एउटा होइन 4-5वटा होइन फोटो। त्यस फोटोमा चाहिँ एकदम लामो तपाईँको चाहिँ र्याली थियो। मेयर हर्क साम्पाङज्यूले पनि त्यो चाहिँ सेयर गर्नुभएको थियो।
हो हो,
यसले पनि सङ्केत, शुभ सङ्केत देखाइराखेको छ है।
शुभ सङ्केत छ। अब त पहिले त्यति राष्ट्रिय मिडियाहरूले पनि त्यति लेखिँदैन थिए, र हिजो मलाई खुसी लाग्यो धेरै राष्ट्रिय मिडियाहरूले विश्लेषण लेख्नु भएको छ, अनलाइन खबर, रातो पार्टी, धेरैले चाहिँ अब ठुलो सङ्ख्यामा यसपालि अब उहाँहरूको विश्लेषणमा चाहिँ ठुलो सङ्ख्यामा मत परिवर्तन र टक्कर हुँदैछ भन्नुभएको छ। लगभग लगभग ठुलो दलका दुईटा सूर्यको हाम्रो सुहाङजी र हाम्रो डम्बर खड्काजी कङ्ग्रेसको र मुडाको स्वतन्त्र उम्मेदवारको डकेन्द्र सिंह थेमिङ कडा कम्पिटिसन हुने लेखेको छ सबैले र प्राय जस टप थ्रीमै राखेको छ अहिलेसम्म। र अरू 18, 19 उम्मेदवार हुँदा पनि लगभग लगभग मुडाको त्यति धेरै अहिले प्रचार जति राष्ट्रिय मिडियामा थिएन, सामाजिक सञ्जाल र अनलाइन मिडियाका साथीहरूले मात्रै गरिरहेको थिए। त्यसमा अहिले चाहिँ राष्ट्रिय मिडियाका नै अनलाइनहरूले नै लेख्न थाले। त्यसपछि भनेपछि केही न केही प्रभाव छ र सर्वे अनुसार पनि अब जस्तो हाम्रो साथीहरू समीर सर लगायत धेरै साथीहरू पनि त्यहीँ बसिराख्नु भएको छ, इलाममै खटिराख्नु भएको छ र उहाँको अनुसार र अरू हाम्रो यहाँ धरानका पनि धेरै पहिचानवादी साथी दलका साथीहरू भनौँ न र संस्थाहरूका साथीहरू पनि धेरै ठाउँ छरिएको बसेको छ। जस्तो चुलाचुलीमा जेन्टल सर र करुण सरहरूको पनि अगुवाईमा त्यहाँ निरन्तर घर दैलो भइरहेछ र सबैजना अहिले चाहिँ मलाई लाग्छ धेरैजना चाहिँ अब छरिएर घर दैलोमा लाएर ग्राउन्ड लेभलमा खटेको हुनाले चाहिँ यसपालि मत चाहिँ ठुलो सङ्ख्यामा परिवर्तन भइरहेछ पार्टीहरूको। र पक्कै नै पक्कै म चाहिँ 100% स्योर नै भइसकेँ कि अब जित सुनिश्चित नै छ।
भनेपछि अहिले तपाईँले भने जस्तै राष्ट्रिय मिडियाहरूमा पनि प्रमुख चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ सोहाङ र मुडा हाम्रो उम्मेदवार के भन्छ यता डकेन्द्र सिंह थेमिङको बिचमा हुनेछ भन्ने चाहिँ होइन, त्यो खालको विश्लेषण आएको छ भनेपछि
हो त्यो छ। अब यो
भनेपछि एकदम जबरजस्त प्रभाव हाम्रो स्वतन्त्र उम्मेदवारको देखिँदैछ।
स्वतन्त्र उम्मेदवार दिएको छ। यस्तो हो, अब मेयर हर्क साम्पाङज्यूको एक प्रकारको समर्थनले पछि, हर्क साम्पाङज्यूले समर्थन गरेपछि त्यहाँका जनताले पनि पक्कै पनि स्वतन्त्र उम्मेदवार ले नै पक्कै केही गर्छ भन्ने ठुलो आश रहेछ र मेयर हर्क साम्पाङज्यूले गरेपछि त्यहाँका सबै एकजुट भएको छ, जोडिएको छ। अब उहाँले भन्नुहुन्छ अनि असम्भव नै के छ, हामी जुट्ने भए विभाजनका पर्खाल माथि टेकेर उठ्ने भए भनेपछि विभाजित थियो त्यहाँका जनता। हामीले सुरुमा जाँदा माङ्सेबुङमा इभन एउटै समुदायका पनि साथीभाइहरू केही अब अनि पार्टीले अलिअलि छुटेका थिए, केही अब धार्मिक हिसाबले पनि केही न केही त्यहाँ रहेछ। अब म त त्यति ज्ञान छैन किराँती एउटा कल्चरको, तर पनि त्यहाँ पनि धेरै खालको एउटा किराँत कल्चरमा पनि धेरै खालको अब के के हुने रहेछ, जस्तो अब सत्याग्रहको एउटा अर्को के के हुने रहेछ इक्जाम्पल भनौँ न, अब मलाई त्यति डिटेल थाहा छैन, अन्यथा नलिनु होला। त्यहाँका साथीहरू पनि अलिकति छुट्टै छुट्टै कितामा रहेछ, तर यी सबैलाई एक ठाउँमा यसपालि चाहिँ अब हर्क साम्पाङज्यूको एउटा गएपछि त्यहाँको उहाँको एउटा माङ्सेबुङको पवित्र भूमिमा आगमनपछि उहाँको एउटा भनाइपछि आमसभापछि निकै मैले परिवर्तन पाएँ त्यहाँ पनि। जस्तो कि होइन यसपालि चाहिँ जसरी भए पनि हाम्रो सबै कुराहरू साइडमा राखेर हामी सबै एकजुट हुनुपर्छ सबैजना अब संस्कृतिको लागि र त्यहाँको विकास उत्पादनको लागि। र मुख्य अहिले मैले खुसी पनि लागेको छ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेबिङको पनि मैले देखिरहेको छु उहाँको अभिव्यक्तिहरू, भाषणहरू। उहाँले पनि अहिले चाहिँ मुख्य त्यहाँको उत्पादनको लागि जोड दिइराख्नु भएको छ, युवाहरूको लागि, रोजगारको लागि, विकास सुशासनको निकै कुरा गर्नुभएको छ। त्यसो हुँदा चाहिँ यो समग्रमा सबैको जित हुनेछ, संस्कृतिको पनि जित हुनेछ, विकास सुशासन र सबै खालको त्यहाँको युवाको इलामको जित हुनेछ। र अरू दलका पनि मैले देखेँ, तर अरू दलका अब एकदमै डराइरहेको रहेछ। मैले अब यो भन्नै पर्छ, अरू दलका जसरी मन्त्रीहरू त जस्तै घन्टी पार्टीका त सबै मन्त्रीहरू पनि मैले त्यहीँ देखिरहेको छु, चारवटा चारवटा मन्त्री त्यहीँ बसिराख्नु भएको छ। लगायत अब यो रविजी त त्यही माङ्सेबुङमै बसिरहेको छ। तर म धेरै सबै अन्य पार्टी चाहिँ त्यो विशेष गरी अब यो मलाई पनि त्यति ज्ञान थिएन पहिले चाहिँ, अब यसपालि माङ्सेबुङको त पवित्र भूमिमा म पनि जानु पाइयो। त्यसो हुँदा चाहिँ यो किराँती जुन एउटा किराँती सभ्यताको ठुलो पवित्र भूमि माङ्सेबुङ रहेछ, त्यहाँ चाहिँ सबै धर्मगुरुलाई ढोग्नु जाने रहेछ। यो सबै पार्टीका देखेँ मैले होइन, अब सिके राउतदेखि लिएर रवि लामिछाने त अहिले पटक पटक त्यहीँ गएर त्यहीँ बसिराख्नु भएको छ, त्यहीँ आमसभा गरे गरे छ, हिजो पनि त्यहीँ देखिरहेको थिएँ मैले। त्यसो हुँदा चाहिँ मेरो चाहिँ के भनाइ छ भने उहाँहरूले चाहिँ यति बेला भनेको यो अलिकति मलाई कतै कतै यो नाटक जस्तो पनि लागिरहेछ नि, अब किन भन्नै पर्छ त्यो भनेको जहिले जहिले अरू बेलाभन्दा अहिले जस्तो अहिले चुनावको बेला चाहिँ त्यहाँ गएर पटक पटक जाने, त्यहाँको धर्मगुरुलाई दर्शन लिने, उहाँको आशीर्वाद लिने, तर अरू बेला चाहिँ खै त अरू बेला मैले भने जस्तै जसरी एउटा पशुपतिनाथमा म जाँदा, एउटा लुम्बिनीको बौद्धमा जाँदा जहाँ जुन खालको त्यहाँ एउटा अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछ, त्यहाँ एउटा राम्रो छ, त्यस्तै त्यो सम्भावना बोकेको ठाउँ हो। त्यस्तोको लागि कम्तीमा संसद भवनमा एउटा आवाज मात्रै उनीहरूले उठाइदियो भने ल है हामी चाहिँ यो किराँत सभ्यताको भूमि धर्म के यस्तो राम्रो के धर्मस्थल हाम्रो माङ्सेबुङलाई हामी केही गर्छौँ, हामीले उहाँलाई यसलाई सम्भावना बोकेको ठाउँ यसलाई हामी केही गर्छौँ भन्ने मात्रै ठुलो कुरा। तर यो सबै अहिले चुनावको बेला चाहिँ खालि भोट ब्याङ्कको मा अहिले हाम्रो के आत्मानन्द गुरु धर्मगुरु हुनुहुँदो रहेछ, उहाँलाई युज गरिराख्नु भएको छ। तर सबै पार्टी मैले देखेँ, मैले यो आज चाहिँ सब भने सबै मुख्य पार्टी चाहिँ त्यहाँ गइरहेको छ क्या। त्यही भएर चाहिँ त्यो नगरिकन नाटक धेरै नगर्नु नि, त्यो भनेको सबै नाटक रहेछ अहिले जसरी त्यहाँ गइरहेछ सबै दलका। अब कङ्ग्रेसका पनि अब मैले देखेँ, अब शेखरजी को को अब यो गगन थापाजीहरू पनि त्यहाँ आफ्नो उम्मेदवारहरूले जानुभएको छ, सबै उम्मेदवारहरू आफ्नो पार्टीका गइरहेछ।
त्यसो हुँदा चाहिँ अरू बेला चाहिँ त्यसको लागि केही बोल्यो भने संसद भवनमा म चाहिँ बल्ल अलिकति उनीहरूलाई केही मान्छु, नत्र त सबै यो हुने हो, नाटक नै गरिरहेछ सबै पार्टीहरूले।
हस् हस् सत्यजी, thank you so much.